फाइनल्ली साथीहरू, तपाईहरुको लागि फेरि एउटा खुसी खबर लिएर उपस्थित भइसकेको छु। किनभने फेरि एउटा कम्पनीले सर्वसाधारणको लागि आफ्नो एफपिओ सेयर निष्कासन गर्नको लागि बिक्री प्रबन्धक कुमारी क्यापिटल लिमिटेडले मिति सार्वजनिक गरेको छ। यो कम्पनी कुन हो, कति किता एफपिओ निष्कासन गर्दैछ, साथै तपाईहरुले यस कम्पनीको एफपिओ सेयर प्रति किता कतिमा खरिद गर्न सक्नुहुनेछ, साथै तपाईहरुले यस कम्पनीको एफपिओ सेयर के कति किताको लागि आवेदन दिन सक्नुहुनेछ, यस कम्पनीको एफपिओ सेयर तपाईहरुले कहिलेसम्म भर्न पाउनुहुन्छ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी तपाईहरुले आजको यस भिडियोभित्र प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले साथीहरू, तपाईहरु पनि एफपिओ भरेर आफ्नो पैसालाई डबल, ट्रिपल वा चौबर बनाउन चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि एकदम महत्त्वपूर्ण हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू, तपाईहरुले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि अन गर्न नबिर्सिनुहोला। नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल एसके को विश्व वे टु सक्सेसमा। खासमा एफपिओ भनेको के हो त? कुनै पनि कम्पनीले दोस्रोचोटि पुँजी वृद्धि गर्नको लागि सर्वसाधारणलाई सेयर वितरण गर्छ भने त्यो हो एफपिओ, सजिलो भाषामा भन्नुपर्दा। सर्वप्रथम साथीहरू, एफपिओ निष्कासन गर्ने कम्पनीको बारेमा जानकारी दिउँ। एफपिओ निष्कासन गर्ने कम्पनीको नाम रहेको छ सूर्योदय ओमी लघुवित्त संस्था लिमिटेड। यस कम्पनीको एफपिओ निष्कासन तथा बिक्री प्रबन्धको काम चाहिँ कुमारी क्यापिटल लिमिटेडले गर्दैछ भने यस कम्पनीले आफ्नो एफपिओ निष्कासन गर्न गराएको रेटिङमा चाहिँ केयर रेटिङ नेपालले BB square rating प्राप्त गरेको छ, जसको मतलब यस कम्पनीको आफ्नो वित्तीय दायित्व पुरा गर्न सक्ने सम्बन्धमा चाहिँ मध्यम खालको जोखिम चाहिँ यस रेटिङले जनाउँछ। यस सूर्योदय ओमी लघुवित्त संस्था लिमिटेडले सर्वसाधारणको लागि 46,72,954 रुपियाँ 50 पैसा बराबरको प्रति किता 100 रुपियाँको दरले 46,729.5450 किता एफपिओ सेयर निष्कासन गर्दैछ। यानि कि यस कम्पनीको सेयरमा 4672 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनुहुनेछ भने 9 जना एकदम भाग्यमानी लगानीकर्ताले एक किता थप गरी 11 किताको दरले सेयर हात पार्न सफल हुनेछ। त्यसकारण तपाईहरू यस कम्पनीको एफपिओ भर्दै हुनुहुन्छ भने सकेसम्म 20 किताको दरले भर्नुहोला। यदि 20 किताको लागि भर्नुभयो भने 10 किता सेयर हात पार्न सफल भएको खण्डमा थप एक किताको लागि कम्पिटिसन गर्न सक्नुहुनेछ। 9 किता सेयरको पैसा भने रिटर्न गर्नेछ। यस कम्पनीको एफपिओमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि भनेर छुट्टै कोटा पनि छुट्याएको छैन। त्यसकारण वैदेशिक रोजगारीमा रहेका साथीहरूले पनि सर्वसाधारण लगानीकर्ताहरूको लागि तोकेको मितिमा नै आवेदन दिनुहोला। यस कम्पनीको एफपिओमा चाहिँ तपाईहरूले न्यूनतम 10 किताको लागि आवेदन दिनुपर्ने हुन्छ भने अधिकतम 1000 किता सेयरका लागि आवेदन दिन सक्नुहुन्छ। अब साथीहरू, तपाईँहरूको जिज्ञासा भनेको चाहिँ यस सूर्योदय भूमि लघुवित्त संस्था लिमिटेडको एफपिओ सेयर चाहिँ कहिलेदेखि खुल्नेछ भन्दाखेरि यस कम्पनीको एफपिओ साउन 4 गतेदेखि आवेदन दिन सक्नुहुनेछ भने यस कम्पनीको एफपिओ भर्ने अन्तिम मिति साउनको 8 गतेसम्म रहेको छ। साउनको 8 गतेभित्र पुरा आवेदन नभएको खण्डमा यस कम्पनीको एफपिओ म्याद लम्बाएर साउनको 18 गतेसम्म पुर्याउनेछ। तपाईहरूले यस कम्पनीलाई सेकेन्डरी मार्केट अहिले मैले भिडियो बनाउँदासम्मको 920 रुपियाँ प्रति किताको दरले किन्न सक्नुहुनेछ भने एफपिओ तपाईहरूले 100 रुपियाँ प्रति किताको दरले भर्न पाउनुहुनेछ। राइट सेयर भनेको जोसँग सेयर छ उसले मात्र भर्न पाउँछ भने एफपिओ भनेको आइपिओ जसरी सबैजनाले भर्न पाउनुहुनेछ र तपाईहरूले सेकेन्डरी बजारमा बेच्न पाउनुहुनेछ। जतिमा खुल्छ त्यतिमै बेच्न पाउनुहुनेछ। त्यसमा तपाईहरूले ओपनिङ रेन्ज भन्ने हुँदैन। जतिमा कारोबार भइरहेछ त्यतिमा नै बेच्न पाउँछ। अहिले यस कम्पनीको 920 रुपियाँ प्रति किताको दरले कारोबार भइरहेको छ भने लिस्टिङ भए पछाडि पनि 920 रुपियाँ प्रति कितामा नै कारोबार भइरहेको छ भने 920 रुपियाँ प्रति कितामा बेच्न सक्नुहुनेछ। त्यसरी अहिलेको बजार मूल्यले रु 1000को लगानीले सजिलै 9000 हुनेछ भने अहिलेको बजार मूल्यले पछि गएर त्यो कम्पनीको सेयर नबढ्ला भन्ने हुँदैन। यो कम्पनीको सेयर तपाईँहरू सबैजनाले भर्नुहोला। हस् त साथीहरू, आजको एफपिओ सम्बन्धी जानकारीमूलक भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो कम्पनीको एफपिओ मेरो भिडियोमा हेर्नुभएको सबैजनालाई परोस् मेरो शुभकामना।